तपाईको भिसा लागेको छ कि छैन, तपाईको कम्पनीमा काम के हो र कति वर्षको लागि जाँदै हुनुहुन्छ र तपाईको स्यालेरी, तपाईको तलब चाहिँ कति हो भनेर तपाईले मोबाइलबाट चेक गर्न सक्नुहुन्छ। र विभिन्न ठगीका धन्दाहरू भइरहेका छन् र तपाई ठगिनबाट जोगिनुहोस् र तपाई मोबाइलबाट तपाईले चेक गर्नुहोस् तपाईको भिसा लागेको छ कि छैन, तपाईको श्रम स्वीकृति, तपाईको काम के हो र तपाईको तलब कति हो भनेर तपाईले चेक गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला। त्यसको लागि तपाईहरुले गुगल क्रोम ओपन गर्नुहोला। गुगल क्रोम ओपन गरिसके तपाईहरुलाई यस्तो खालको इन्टरफेस खुल्नेछ। तपाईहरुले चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ dofegob.np visa भनेर चाहिँ तपाईले टाइप गर्नुहोला। त्यसपछि क्लिक गर्नुहोला। यस्तो खालको इन्टरफेस खुल्नेछ। तपाईहरुले चाहिँ त्यसको लागि तपाईहरुले डेस्कटप साइटमा राख्नुपर्ने हुन्छ। थ्री डटमा क्लिक गर्नुहोला र थ्री डटमा क्लिक गरिसकेपछि तपाईहरुलाई फेरि यस्तो खालको इन्टरफेस खुल्नेछ र डेस्कटप साइट भन्ने यहाँ रहेको छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि डेस्कटप साइटमा ओपन हुनेछ। डिपार्टमेन्ट अफ माइग्रेन्ट भनेर यहाँ देखाइरहेको छ, तपाईहरुले त्यहाँ क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईहरुलाई यस्तो खालको इन्टरफेस खुल्नेछ। नेपाल सरकार श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग भनेर यहाँ देखाइरहेको छ। स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसके तपाईहरुलाई यहाँ अन्तिम श्रम स्वीकृति खोजी भनेको छ। तपाईले भिसाको लागि एप्लाई गर्नुभएको थियो, भिसा लागेको छ कि छैन, तपाईको काम के हो चेक गर्न सक्नुहुन्छ। पूर्व श्रम स्वीकृति खोजी भनेको छ तपाई पहिले नै विदेश जानुभएको छ भने त्यस्तो अवस्थामा यहाँ तपाईको लट नम्बर राखेर चाहिँ तपाईहरुले खोजीमा क्लिक गर्नुभयो भने तपाईको श्रम स्वीकृति पहिले तपाईले जानुभएको श्रम स्वीकृतिको अवस्थाबारे तपाईहरुले जानकारी लिन सक्नुहुन्छ कामको बारेमा। र त्यसै गरी अन्तिम श्रम स्वीकृति खोजी भनेको छ। तपाईले यहाँ चाहिँ भिसा लागेको छ कि छैन, तपाईको काम के हो, सबै डिटेल तपाईहरुले हेर्नको लागि चाहिँ तपाईले यहाँ पासपोर्ट भन्ने ठाउँमा चाहिँ तपाईले यहाँ पासपोर्ट नम्बर चाहिँ तपाईहरुले राख्नुपर्ने हुन्छ। पासपोर्टको नम्बर कति हो त्यति राख्नु होला। यो स्टिकर नम्बर चाहिँ तपाईले राख्नु पर्दैन। यो स्टिकर नम्बरमा चाहिँ तपाईले केही राख्नु पर्दैन र तपाईहरुले चाहिँ मात्र पासपोर्ट नम्बरलाई चाहिँ राख्नु होला। र पासपोर्ट नम्बर राख्दैछु म। पासपोर्ट नम्बर कति हो त्यति नै राख्नु होला। तपाईको पासपोर्टमा पासपोर्ट नम्बर कति हो र यदि तपाईहरुले पासपोर्ट नम्बर कुन हो भनेर थाहा छैन भने चाहिँ म स्क्रिनमा पनि देखाइरहेको छु, त्यो हेरी त्यसै गरी तपाईको पासपोर्ट त्यसरी नै राख्नु होला। र मैले तपाईहरुलाई सिकाउनुको निम्ति यसरी राख्दैछु र राखिसकेपछि तपाईहरुलाई मैले चाहिँ तपाईहरुलाई जुम गरी देखाउँदैछु। खोज्नुहोस्मा तपाईले क्लिक गर्नुहोला र खोज्नुहोस्मा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ तपाईको डिटेलहरू देखाउनेछ। तपाईको नाम के हो, तपाईको नाम देखाइरहेको छ, तपाईको पासपोर्ट नम्बर, तपाईको काम गर्ने कम्पनीको नाम अनि कन्ट्री देखाइरहेको छ, तपाईको एप्रुभ हुने डेट, स्टिकर नम्बर। जब तपाईको भिसा लाग्छ तब तपाईको स्टिकर नम्बर आउँछ है त। तपाईको स्टिकर नम्बर आइसकेको छ, भिसा लागिसकेको छ र स्किल भनेको तपाईको कामको अनुभव यहाँ देखाइरहेको छ। स्यालेरी कति हो तपाईको यहाँ देखाइरहेको छ। तपाई कति वर्षको लागि जाँदै हुनुहुन्छ यहाँ देखाइरहेको छ, 2 वर्ष भनेर देखाइरहेको छ। र तपाईको पोलिसी नम्बर, इन्सुरेन्स सबै कुरा, मेडिकलदेखि लिएर सबै कुरा यहाँ देखाइरहेको छ। र तपाईहरुले पनि यसरी नै हेर्नुहोला, तपाई काम के हो, तपाईको स्यालेरी कति हो भनेर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्यालेरी कति हो त्यहाँ ट्याक्कै देखाइरहेको छ। तपाईको स्यालेरी चाहिँ तलब चाहिँ कति रहेछ, तपाईको के कामको लागि जाँदै हुनुहुन्छ र तपाईको कम्पनीको नाम के हो, कुन देशमा जाँदै हुनुहुन्छ, कति वर्षको लागि जाँदैछन्, सबै डिटेल तपाईहरुले यसरी नै हेर्न सक्नुहुन्छ। तपाईको भिसा लागेको छ कि छैन भनेर हेर्नको लागि तपाई मेन पावर गइरहनु पर्दैन, तपाईले यसरी नै मोबाइलबाट नै तपाईले हेर्न सक्नुहुन्छ। यस्तै टेक्निकल सम्बन्धी जानकारीका लागि हामीलाई लाइक, सेयर अनि सब्सक्राइब, छेउमा रहेको बेल आइकनको अलमा क्लिक गर्नुहोला।